हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मौरी गोला कसरी विभाजन गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइराखेको छु। हेर्न सक्नुहुन्छ यो घर चाहिँ म आज विभाजन गर्न जाँदैछु। त्यही भएर मैले यहाँ एउटा खाली घर रेडी पारिसकेँ। घर चाहिँ विभाजन गर्दा सकेसम्म एउटै खालको हुनुपर्दछ, अनि मात्रै समान रूपमा चाहिँ मौरी पस्ने गर्दछ विभाजन गरिसकेपछि। र म आज यो गोलालाई विभाजन गर्दैछु है त। तपाईहरुले पनि कसरी विभाजन गर्न सकिन्छ भनेर केही कुरा सिक्न सक्नुहुनेछ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ मौरी सङ्ख्या यस्तो छ र भित्री ढक्कनमा चाहिँ यसरी मौरीहरू छ। म यो घरमा यो मौरी चाहिँ झार्छु है त। अहिले चाहिँ देख्न सक्नुहुन्छ चिसोले गर्दा चाहिँ मौरी यसरी खासै उड्नु सकिराखेको छैन। र अब यो फ्रेमहरू बिस्तारै म निकाल्दैछु र म चाहिँ समानान्तर विभाजन गर्दैछु। समानान्तर विभाजनमा चाहिँ बराबर कति मौरी फ्रेम छ आधी आधी विभाजन गर्नुपर्ने हुन्छ। त्यही भएर म अब आधा चाहिँ यो घरमा राख्छु र आधा चाहिँ यो पुरानै घरमा मौरी चाहिँ हुन्छ साथीहरू। यसरी मौरी निकाल्दा चाहिँ बिस्तारै निकाल्दा अति उपयुक्त हुन्छ। मौरी चाहिँ सलबलाउन नदिकन देख्न सक्नुहुनेछ। अब रानी चाहिँ हेर्नुपर्ने हुन्छ। मैले चाहिँ यो रानी पनि नहेरी नै यसरी हालिदिएको छु त्यो साथीहरू। एकछिनमा अरू फ्रेममा चाहिँ रानी हेर्छु, यसमा छैन होला भन्ने लागिरहेछ मलाई। देख्न सक्नुहुनेछ मौरी चाहिँ अलि आक्रामक पनि हुँदैछ। रानी चाहिँ यो फ्रेममा पनि छैन होला। म यसलाई पनि यही घरमा हालिदिन्छु। हामीले यसरी विभाजन गर्दा चाहिँ चाकर पनि बराबर दुईतिरै लार्भा बच्चाहरू महहरू भएको चाकाहरू चाहिँ छुट्याइदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ चिसो र अक्सिजन सुरु भएसँगै मौरीहरूको चाका चाहिँ खासै राम्रो छैन, बच्चाहरू पनि त्यति साह्रो राम्रो छैन अहिले। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। अन्डा पनि खासै त्यति साह्रो पारेको छैन है त्यो साथीहरू, हल्का मात्रै छ। चाहिँ रानी भेटिन है, त्यो रानी भेटेको छैन। यसमा चाहिँ अब कति 5 फ्रेम, यो मौरी चाहिँ लगभग 8-9 फ्रेम छ। यसमा हेरौँ साथीहरू, रानी खोज्दैछु है त्यो म साथीहरू, अहिले छैन। यसलाई पनि यो घरमै राखिदिन्छु, किनभने यसमा चाहिँ राम्रो चाका पसेको छैन धेरै, त्यसमा चाहिँ सबै राम्रै छ। चाकाहरू डसाएर बिजोग भएछ है त्यो साथीहरू। रानी चाहिँ सुरुमा हेर्नुपर्ने हुन्छ। प्रायः जसो चाहिँ रानीलाई चाहिँ नयाँ घरमा राखिदिने चलन हुन्छ, पुरानै घरमा छोड्दा पनि हुँदैन। एउटा घरमा चाहिँ रानी राखिदिनु पर्ने हुन्छ र अर्को घरमा चाहिँ अन्य रानी पनि दिन सक्नुहुन्छ। त्यसै गरी रानी कोष दिँदा उचित हुन्छ। आफैले रानी बनाउनु लाउनुहुन्छ भने चाहिँ अलि टाइम वेस्ट हुन्छ। हुर्किन आँटेको रानी कोष दिँदा चाहिँ अति उपयुक्त हुन्छ। तपाईँले कि रानी नै छ भने रानी नै पनि दिन सक्नुहुन्छ, पिँजडामा राखेर अप्रत्यक्ष रूपमा दिनुपर्ने हुन्छ रानी नै दिँदा चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, रानी चाहिँ यहाँ छ। ओ यो हो रानी। रानी चाहिँ म समाएर यो नयाँ घरमा लगाइदिन्छु है साथीहरू। त्यहाँ लगाइदिएँ र यो चाकालाई यतै छोडेँ। देख्न सक्नुहुन्छ यो चाका चाहिँ चारवटा छ त्यहाँ र यसमा चाहिँ 5-6वटा रहेछ सानोसँग। अब यसलाई पनि म भित्तातिरै ठेलिदिन्छु साथीहरू। यसरी हामीले चाकाहरू आधुनिक घरमा राख्दा चाहिँ मौरी राख्दा सुरुमा एउटा कुनादेखि राख्नुपर्ने हुन्छ। यसमा 1 2 3 4 5वटा यो सानो चाकालाई चाहिँ म यो घरमा दिनेछु। र साथीहरू यसरी एक घरदेखि दुई घर छुट्याइसकेपछि चाहिँ हामीले यो जुन पुरानो राखेको घर छ त्यसको 1 फुट देब्रे र 1 फुट दाहिनेतिर चाहिँ मौरीको घर सार्नुपर्ने हुन्छ। मैले यहाँ सुरुमा यहाँ थियो भने अब यो घरलाई चाहिँ यता र अर्कोलाई चाहिँ यहाँ राख्छु। त्यसो गर्दा चाहिँ मौरीहरू दुइटै घरमा बराबर जाने गर्दछ। र मैले अब छोपेँ साथीहरू, यो घरलाई पनि छोपिदिन्छु र यो घरलाई पनि छोपिदिएँ साथीहरू एकछिनको लागि। र अब यसरी तपाईँले यो पुरानो यहाँ राखेको छ भने चाहिँ अब 1 फुट यता राख्नुपर्ने हुन्छ अर्को घर चाहिँ, जुन अब चाहिँ अर्को घर भन्नाले अब चाहिँ त्यही भएर म यो घरलाई पहिले यहाँ थियो भने अब यति 1 फुट यतापट्टि लिएर राख्छु है त साथीहरू। देख्न सक्नुहुनेछ। मैले चाहिँ यो रानी एउटा घरलाई चाहिँ यहाँ राखेँ, सुरुमा यहाँ थियो भने अर्को घर यो घरलाई चाहिँ म यहाँ राख्छु। यहाँ चाहिँ ठाउँ पनि अलि मिलेको छैन। यसरी सुरुमा चाहिँ 1 फुट वरपरको डिस्टेन्समा घर चाहिँ सार्नुपर्ने हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सुरुमा यो घर चाहिँ यहाँ थियो अनि एउटा चाहिँ यता सारिदिएँ, यता अर्को सारिदिएँ छुट्याएर। र मौरी चाहिँ बराबर यसरीमा चाहिँ पर्छ भने कुनमा धेरै पर्छ त्यसलाई चाहिँ अलि परतिर सार्नुपर्ने हुन्छ। जस्तो कि मानौँ यो घरमा धेरै मौरी छिरन्छ, यसलाई थोरै उता सारिदिनु पर्ने हुन्छ र त्यसो गर्दा चाहिँ बराबर मौरीहरू छिर्छ। देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ पनि छिर्दैछ र यहाँ पनि छिर्दैछ। हाम्रो रानी चाहिँ यहाँ छ र भने यहाँ रानी भिनको छ। यसरी छुट्याउनु पर्ने हुन्छ। र तपाईँहरूले रानी यो छुट्याउनुभन्दा 10-12 दिन अगाडि नै तपाईँले रानी बनाउनु पर्ने हुन्छ। यदि कृत्रिम रूपले पनि बनाउनुहुन्छ र प्राकृतिक रूपले पनि रानी कोषलाई उठाउन दिनुपर्ने हुन्छ। र यसरी मौरी गोला चाहिँ छुट्याइसकेपछि 12 घन्टा 24 घन्टा पछाडि चाहिँ तपाईँहरूले रानी कोष दिन सक्नुहुन्छ भने तत्काल पनि दिँदा हुन्छ, तर तत्काल चाहिँ नष्ट गर्ने चान्स अलि धेरै हुन्छ। तर म चाहिँ तत्कालै दिँदैछु है त साथीहरू। मैले यसरी छुट्याएँ र मैले चाहिँ रानी कोष चाहिँ उ त्यो घरमा तयार गरेको साथीहरू अब देखाउने छु तपाईँहरूलाई। र यहाँ रानी चाहिँ हुर्किन आँटेको अवस्थामा दिनुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुनेछ यो घरमा चाहिँ मैले अस्ति छुट्याएको थिएँ र रानी कोष चाहिँ बनाइरहेछ। अब यहाँको रानी कोष चाहिँ काटेर अघिको रानी विहीन घरमा चाहिँ दिनुपर्ने हुन्छ एउटा। तपाईँहरूले कृत्रिम तरिकाले पनि उत्पादन गर्न सक्नुहुनेछ भने यसरी प्राकृतिक रूपले पनि रानी तयार पार्न लाउन सक्नुहुन्छ भने छुट्याएर त्यत्तिकै राख्दा चाहिँ अलिक टाइम धेरै वेस्ट हुन्छ। हुन त हुन्छ, रानी त उत्पादन हुन्छ, तर अलि लङ टाइम लाग्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुई तिनवटा रानी कोष बनाइराखेको छ। अलि राम्रो रानी कोषलाई चाहिँ लगाइदिनु पर्ने हुन्छ। म चाहिँ यही रानी कोष यसरी चाकासँगै थोरै काटेर अब त्यो घरलाई लगाइदिन्छु है। त्यो रानी नभएको घरमा चाहिँ राखिदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू, हुर्किन आँटेको रानी चाहिँ यस्तो रानीको टुटीको टुप्पामा चाहिँ कालो कालो हुँदै आउँछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ अलि योभन्दा पनि अलि हुर्किन आँटेको देख्न सक्नुहुन्छ। यो रानी चाहिँ 15 दिनमा हुर्किने गर्दछ, 15-16 दिनमा चाहिँ हुर्किन्छ है त साथीहरू। यो रानी चाहिँ रानी कोष यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। अब यो रानी कोषलाई चाहिँ म अघि विभाजन गरेको घरमा चाहिँ राखिदिन्छु साथीहरू। त्यसमा चाहिँ रानी छ भने यसमा चाहिँ रानी छैन र म त्यही भएर यो घरमा चाहिँ रानी दिँदैछु है त साथीहरू। यसरी हामीले रानी दिँदा चाहिँ यसो सिन्काको सहायताले चाकासँगै थोरै काट्नुपर्ने हुन्छ, रानी चाहिँ रानी कोष नष्ट नहुने गरी, र यसरी फ्रेमको माथिपट्टि झुन्डाइदिनु पर्ने हुन्छ है त साथीहरू। देख्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यसरी सिन्काले यसरी रानीलाई, रानी कोषलाई उनेर यसरी झुन्डाइदिएँ। 12 घन्टा या 24 घन्टा पछाडि चाहिँ यसरी रानी वा रानी कोष दिँदा उपयुक्त हुन्छ। पहिले दिँदा चाहिँ नष्ट गर्ने चान्स हुन्छ, तर मैले चाहिँ अहिले नै दिएँ, त्यति साह्रो नष्ट गर्दैन होला। र अब यो घरलाई चाहिँ छोपेँ त्यो साथीहरू। यस्तो मौरी गोला विभाजन गर्दा चाहिँ रानी भाले मौरीहरू हुनुपर्छ। त्यसै गरी मौसम चाहिँ अनुकूल हुनुपर्ने हुन्छ, धेरै पानी नपर्ने, बादल लाग्ने टाइम हुनुपर्छ। देख्न सक्नुहुन्छ त्यो घरमा चाहिँ अलि धेर पस्दैछ है यो घरभन्दा। अब त्यसलाई चाहिँ थोरै पर अझै सार्नुपर्छ होला साथीहरू सायद। र तपाईँहरूले यसरी विभाजन गरिसकेपछि बेला बेलामा यो घर चाहिँ निरीक्षण गरिराख्नु पर्ने हुन्छ। मौरी चाहिँ बराबर दुईटै घरमा पस्ने गरी व्यवस्था मिलाउनु पर्ने हुन्छ। जस्तै अहिले यहाँ धेर पसेको छ भने चाहिँ यसलाई फेरि थोरै पर सार दिनुपर्ने हुन्छ र यसमा पनि पस्छ र मौरी सङ्ख्या चाहिँ बराबर हुन्छ। यसरी नै तपाईँले पनि रानी गोला मौरी चाहिँ आधुनिक घरमा चाहिँ विभाजन गर्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त नमस्ते।